हजुरको साथ पाएपछि त डराउने कुरै छैन यहाँ। हस् बुवा, हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो क्रम रवि लामिछाने सहकारी ठगी मुद्दाले निकै सामाजिक सञ्जाल तताइरहेको छ। उक्त सहकारी ठगी मुद्दा न्यायाधीश नीतिश राईको इजलासमा कास्की जिल्ला अदालतमा परेको छ। अहिले थुनचेक बहस चलिरहेको छ। रवि लामिछानेलाई थुन्ने कि बाहिर राखेर मुद्दा अघि बढाउने भन्ने बहस चलिरहेको छ। यसै क्रममा सरकारी वकिलहरूले रवि विरुद्ध आफ्नो बहस सकिसकेका छन् भने अब पालो रहेको छ रवि लामिछानेका वरिष्ठ वकिलहरूको यस विषयमा थुनचेक बहस गर्ने। यो मुद्दामा रवि लामिछानेका वकिलहरूले के भन्छन् त? यसै क्रममा वरिष्ठ अधिवक्ता रवि लामिछानेका वकिल नारायण घिमिरेले रवि लामिछाने यो केसमा पक्राउ पर्नुपर्ने हो कि होइन, यस विषयमा जेल नै जानुपर्ने हो कि होइन, कानुनको नजरमा हेर्दा रवि दोषी छन् कि छैनन्, गोर्खा मिडियाको पैसा आफ्नो खातामा ल्याएका छन् कि छैनन्, गोर्खा मिडियामा पैसा कहिले आएको हो र सहकारी ठगीमा रवि लामिछाने दोषी छन् कि छैनन्, यसै विषयमा सबैले बुझ्ने गरी वरिष्ठ अधिवक्ता नारायण घिमिरेले के भन्नुहुन्छ सुन्नुहोस्।
भोलि यो सबजुडिस भइरहेको अदालतमा विचाराधीन भइरहेको मुद्दामा न्यायाधीशले फैसला गर्दाखेरि के गर्छन् मैले त्यही लेभलको बोल्नुपर्छ भन्ने मेरो व्यावसायिक कर्तव्य। त्यसो भएको हुनाले यसमा हुनसक्छ के हुन्छ के त भने रवि लामिछानेले सहकारीबाट लोन लिएकै छैन, लोन लिनलाई निवेदन दिएकै छैन, तमसुकमा हस्ताक्षर गरेकै छैन, कसैलाई लिइदियो भने आफ्नो वारिस नाममा पठाएकै छैन, कहीँ सिग्नेचर गरेर आएको छैन, केही छैन, संलग्नता छैन भने सहकारीसँगको रकम लिने कुरामा त रवि लामिछानेको संलग्नता छैन, ठगी वा जेसुकै ठहरेहरूलाई पनि रविको त संलग्नता छैन भन्ने कुरा नै अदालतले हेर्छ। तर त्यहाँ रवि लामिछानेमा पैसा गयो, अब अर्को चरण सुरु हुन्छ नि गोर्खा मिडिया।
अब गोर्खा मिडिया
रवि लामिछाने गोर्खा मिडियामा सेयर होल्डरको रूपमा इन्ट्री हुनुभन्दा 7 दिन अगाडि पैसा गयो। जुन बेला रवि लामिछानेको नाममा सेयर नै कायम भएको छैन, रवि लामिछाने गोर्खा मिडियामा प्रवेश नै गर्नुभएको छैन, त्योभन्दा एक हप्ता अगाडि नै 2 करोड पैसा लगेको छ। पैसा जाने कुरा पनि संलग्नता त देखिएन फेरि। अब प्रश्न फेरि मान्छेले भन्छ त्यसो भए पैसा त गयो नि जे भए भन्ने अब मान्छेको प्रश्न छ। रविको नाममा गएको रकम नै अब त्यो दुरुपयोग रविले गरेको भन्ने यकिन गर्न त कम्पनीभित्र प्रवेश गरिसकेपछि अथवा गोर्खा मिडियामा रवि छिरिसकेपछि उनी त्यहाँ बसुन्जेल उनले त्यो पर्सनल रूपमा दुरुपयोग गर्यो भन्ने कुरा इस्टाब्लिस हुनु पर्ला नि, अनि मात्रै उनले अपचलन गरेको छ भने सिभिल लायबिलिटी है त्यो पनि, त्यो फौजदारी अभियोग होइन, देवानी दायित्व कसैलाई तिर्नुपर्ने भन्ने ठहर होला, अन्तिममा ठहरै भए पनि। त्यो उनलाई फेरि पनि भने रवि लामिछानेले त्यहाँ बस्दाखेरि आफ्ना नाममा वा आफ्ना परिवारको नाममा चेक काटेको, त्यो पैसा सिधा उनीहरूको खातामा जम्मा भएको, व्यक्तिगत प्रयोजनको लागि प्रयोग गरेको, निर्णय र आधार बिना प्रयोग गरिएको भन्ने इस्टाब्लिस नभइकन त कानुनले गर्दैन।
त्यो इस्टाब्लिस हुने सम्भावना छ कि छैन?
अब व्यक्तिगत रूपमा, व्यक्तिगत स्वार्थमा, व्यक्तिगत निजी प्रयोजनको लागि त्यो पैसाहरू प्रयोग भएको भन्ने कुरो कहीँ देखिँदैन। स्वेट सेयरका कुरा नै आइरहेको छ, यो कानुनी व्यवस्थै छैन के छ भनेर। रवि लामिछाने त्यो 2 करोड आएको 7 दिनपछि त्यहाँ सेयर होल्डर भएर जानुहुन्छ। त्यो सेयर होल्डर भनेर स्वेट सेयर हो। नेपालको कम्पनी कानुन 2063 दफा 31(2) भनिदिन्छु म अहिले। स्वेट सेयरको व्यवस्था छ, प्रिन्सिपल हाम्रो छ, कतिले छ तर छ त्यो त्यसका डिटेल कुराहरू त्यहाँ ऐनमा आउनु पर्दैन, तर त्यो कन्सेप्ट छ।
कतिले छैन पनि भन्नुहुन्छ।
तपाईँको कुनै सेवा छ, विशिष्टीकृत कुनै नलेज छ भने त्यस बापत कति दिने हो भनेर त्यो कम्पनी मोडिफाइड भएको कम्पनी ऐनमा हाम्रो त्यो व्यवस्था छ। त्यो चाहिँ नि हाम्रो कम्पनीमा आउनुहोस्, तपाईँको नेम फेम छ, तपाईँको सेवा हामीलाई काम लाग्छ भनेर त्यो स्वाभाविक रूपमा चल्ने हो। त्यो बापतको उहाँ इन्ट्री भएको भइसकेपछि कति दिन बस्नुभयो तपाईँलाई म यो कुरा भन्छु, यो 34-35 करोडको कुरा आयो नि, जम्मा 14 महिना 5 दिन रवि लामिछाने गोर्खा नेटवर्कमा बस्नुभयो, ठिक छ।
प्लिज।
त्यो बिचमा 3 जना सञ्चालकहरू रहे त्यहाँ, जीवी, छवि, रवि।
रवि।
तथ्यले भन्छ, मैले त्यसमा के भन्छु, 3 जना रहँदाखेरि के हुन्छ, कम्पनी रन गर्नलाई साइन कसले गर्ने के गर्ने, 2 जना मध्ये 3 जना मध्ये एकल मध्ये कस कसको गर्ने भन्ने निर्णय गरेपछि त्यो आधारमा उहाँले एमडी चाहिँ कसले चलाउने भनेर रवि लामिछाने चलाउनु, ठिक छ। एमडीको हैसियतले सही गर्न पाउने भन्ने सञ्चालकले निर्णय गरे। यी सबै विधि पुरा निर्णय गरिसकेपछि अब सही रवि लामिछानेले गरेको भनेको चाहिँ के हो भने सञ्चालकको निर्णयले के प्रयोजनलाई के पर्दाखेरि कसले सही गर्ने भन्ने आन्तरिक कुरो हो। रविले सही गर्दैमा रवि मात्रै पर्ने भन्ने हो भन्ने भाष्य जस्तो गरे कम्पनी सञ्चालन त्यस्तो होइन, प्रयोजन हुन्छ त्यहाँ चन्द्रजी। के भने मैले सही गरिदिएँ कुनै करोडौँको रुपियाँको चेकमा मैले सही गरेँ भने त्यसको प्रयोजन भाउचर सोचर केही प्रयोजन त हुन्छ कम्पनीमा, त्यो कुरा आउला। झन् हिँडामिना कहाँ बस्छ। अब रविले साइन गरेको चेकले रविजीको श्रीमतीको अथवा भाइको कसैको नाममा घरकै किन्नलाई, गाडी किन्नलाई प्रयोग भएर उनीहरूकै खातामा जम्मा भएको छ भने प्रश्न त्यहाँ आउला। त्यस्तो देखिँदैन, त्यस्तो प्रमाण ल्याउन सकेको छैन। त्यसो भएको हुनाले रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक र सञ्चालक भएको अवधिभर काम गर्दा, चेकमा साइन गर्दा, अरू भेरिफिकेसन गर्दा पनि आर्थिक चरम दुरुपयोग गरेको, अपचलन गरेको, विधि नपुर्याएको भन्ने कुरा कागज प्रमाणबाट आउँदैन, आएको छैन। यसरी पनि बुझ्नु पर्यो। फेरि पनि स्ट्यान्डिङ कुरा के छ भने गोर्खा मिडियामा आएको रकम, विभिन्न सहकारीबाट आएको रकम जुन जनताको रकम छ, त्यो रकम फर्काएर जनतालाई राहत दिनुपर्ने दायित्व त हो नि भन्ने चाहिँ तानिन्छ। सही हो, न्यायको हिसाबमा आउनुपर्छ, फर्काउनुपर्छ। त्यो फर्काउनु कसले पर्छ? भाष्य चाहिँ के सृजना गरियो यहाँ मिडियामा, राजनीति विरुद्धमा भने यो सबै रवि लामिछानेले बोक्नुपर्छ। रवि लामिछानेले नै यो चाहिँ यो विचलन गरेको छ, अनियमितता गरेको छ, उनले नै बेहोर्नुपर्छ भनेर। जहाँ कि जितेन्द्र जीबी राई भन्ने मान्छे सबै काम कारबारका हेड छन्, मुख्य सञ्चालक अध्यक्ष उनी नै छन्, छविलाल पनि छन्, उनीहरूको नाम आउँदैन। यसले के बुझ्नुपर्छ भने राजनीतिक प्रतिशोधलाई चाहिँ सबभन्दा माथि प्राथमिकता राखिदिएको छ।
ए।
यो प्रश्न के आउन सक्छ भने तीनजना सञ्चालक वा सेयर होल्डर मध्ये यिनीहरू मिलेर विभिन्न सहकारीका, गोर्खा मिडियामा विभिन्न सहकारीका नाममा भएको खाताबाट प्रक्रिया नपुर्याएर मिडियामा लगेको पैसा चाहिँ यिनले चाहिँ मिलेर अपचलन गरे कि भन्ने प्रश्न धेरैको मूल प्रश्न वा सहायक प्रश्नहरू छन्। यो जिज्ञासा मेटाउनलाई चाहिँ अब अनुसन्धानको क्रममा, यो देवानी विषयको अनुसन्धानको क्रममा चाहिँ बुझ्दै जाँदाखेरि हुन्छ के भने सबैभन्दा पहिला त गोर्खा मिडियाले जे परियोजनालाई ऋण लगायो प्रक्रिया पनि पुर्याएको छैन। अब कति त सहकारीबाट कम्पनीमा जानै नहुने छ, त्यो प्रक्रिया मिलेको छैन। मलाई लाग्छ कम्पनी मात्रै हो भने सहकारी मुख्य जिम्मेवारी हुन्छ। सहकारी जो जसले चलाएको छ त्यो चलाउने व्यक्तिहरूले ऋण आफ्नो रिलिज गर्दा आफूसँग भएको सम्पत्ति दिँदाखेरि सबैभन्दा मुख्य कुरा चाहिँ सहकारीका सञ्चालकहरू नै यसको जिम्मेवार हुनुपर्छ। लिने भन्दा पनि दिनेले ख्याल गर्नु पर्ला, यो सहकारी ऐनले एड्रेस गर्ला। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा 14 महिना 5 दिन सञ्चार गरेर एमडी भइसकेपछि 2079 साल साउन 1 गते उहाँले आफ्नो सेयर छोडेर गोर्खा मिडियाबाट बहिर्गमन हुनुभयो। हेर्नुहोस्, कम्पनीको प्रोसेस र विधि के हो भने जो सेयर होल्डरले कम्पनीबाट आफ्नो सेयर ट्रान्सफर गरेर निस्कन्छ, त्यो निस्कने प्रक्रियामा निस्कनुभन्दा अगाडि उसले लिएको ऋण उसले बोक्नुपर्ने दायित्व रहेछ भने तिम्रो यो यति दायित्व तिर्नुपर्ने यो कम्पनीलाई वा यो कम्पनीले लिएको ऋणलाई दायित्व बाँकी छ कि यो दायित्व भएको पैसा बुझाउनुपर्छ कि तिमीले यति महिनाभित्र बुझाउनुपर्छ भने कागज गर्नुपर्छ भने दुईटा काम हुन्छ। यो दुईटै कुरा छैन। यो दुईटै कुरा छैनले के बुझाउँछ भनेदेखि रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कलाई तिर्नु बुझाउनु पर्ने कुनै दायित्व बाँकी छैन। बाँकी थियो भनेदेखि त्यो कम्पनीले रविसँग एग्रिमेन्ट गरेर तिम्रो यति चाहिँ बाँकी छ, हामीले छुट्टी चाहिँ दियौँ भनेर भन्थ्यो। अब यो कसले पनि भेरिफाई गर्छ, तपाईँलाई अर्को पनि भनिदिन्छु, मिल्यो होला नि त यिनीहरू भन्ने पनि कसैलाई लाग्ला, मिल्यो होला नि भनिरहेको छ।
तिनजना।
यसको जवाफ यही आधारमा सेयर ट्रान्सफर गर्छु मैले भनिसकेपछि रवि लामिछाने जुन दिन म सेयर छोडिदिन्छु बहिर्गमन गर्छु भनेर 79/3/1 अथवा साउन 1 गते भन्नुभयो। त्यसैकै आधारमा नेपाल सरकारको कम्पनी रजिस्ट्रारको कार्यालय केही महिनापछि दाखिल खारेज गरेपछि उनी यो च्याप्टरबाट क्लोज भयो। त्यस कारणले मैले के भनेको छु, मैले बचाउ गरिरहेको छैन। कानुनले के भन्छ भने त्यो कम्पनी छोड्दा नै उनको दायित्व चाहिँ त्यहाँ छैन, सबै फरफरक भइसक्यो भनेपछि गोर्खा मिडियाले तिर्नुपर्ने सहकारी रकम ठहरियो भने रवि लामिछानेले तिर्नुपर्ने दायित्व यसरी पनि देखिँदैन।
आदरणीय दर्शकवृन्द, तपाईलाई रवि लामिछानेका वरिष्ठ अधिवक्ता नारायण घिमिरेको भनाइ कस्तो लाग्यो? जस्तो लाग्यो आफ्ना मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।